Welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ यहाँनिर चाहिँ यलम्बर पार चाहिँ हैन, यहाँ तल बल फिल्डनेर चाहिँ हामीले चाहिँ गेम चाहिँ सोमबारे र बारा क्षेत्रको चाहिँ गेम खेलेर चाहिँ आउँदै फर्किसकेको छ। हाम्रो गेम चाहिँ सकेको छ, गेम सकेर चाहिँ हामी आउँदैछौँ। Welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ पहिलो कुरा तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि प्रथम यलम्बर कप 2081 यहाँनिर चाहिँ स्वागत छ, welcome छ। यहाँनिर चाहिँ फुटबलको चाहिँ प्रतियोगिता धेरै ठुलो भइरहेछ गेम चाहिँ। यो चाहिँ बाटो तल यलम्बर चोकनिर हो। यलम्बर चोक वन कार्यालय, यहाँनिर वन समूह कार्यालय पनि हो, यहाँनिर बाहिर छ हैन। अनि तपाईँको यहाँ तलतिर जाने बाटो तपाईहरुलाई यो फुटबल ग्राउन्डसम्म मैले तपाईहरुलाई देखाउने छु। अहिले चाहिँ यहाँ प्रथम यहाँसम्म छ, हेर्नु होला त्यहाँ गेमहरू कस्तो लाग्छ, तपाईहरुलाई अन्तिमसम्म हेर्नु होला। यो चाहिँ यलम्बर चोक जाने बाटो, टप्पु जाने बाटो हो फुटबल ग्राउन्डतिर। तपाईहरुलाई देखाइरहेको छु भिडियो चाहिँ, तपाईहरुलाई कस्तो लाग्छ हैन। यो बाटो अलिकति अप्ठ्यारो छ, राम्रोसँग आउनु होला। यिनीहरू जङ्गल छ, यो माथितिर चाहिँ अलिकति डेलो डेलो छ, भर्खर बाटो बनाएको छ हैन। अनि तपाईँहरूलाई चाहिँ म देखाउने छु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यहाँ हाम्रो चेङ्रे भाइ चाहिँ अब एकछिन चाहिँ लड्छ कि के गर्छ, यहाँ पछाडि टक्क बसिरहेछ हैन। अहिले चाहिँ हामी झरिसकेका छौँ यहाँनिर, म चाहिँ झरिसकेको छु हाम्रो पुच्चे भाइसँग। यहाँनिर चाहिँ गेम भइरहेको छ सोमबारे र बारा क्षेत्र सिएफसी भन्ने एफसी भन्ने चाहिँ यहाँनिर गेम चाहिँ सुरु भइरहेको छ, भइसकेको छ। अलिकति हामीलाई चाहिँ मलाई चाहिँ ढिलो भयो होइन, सुरुदेखि चाहिँ मैले हेर्न सकिनँ, तपाईँहरूलाई देखाउन चाहेँ कतिजनासम्म चाहिँ हुन्छ होइन। अब जति सक्छु म त्यति चाहिँ तपाईँहरूलाई चाहिँ यो अहिले यहाँनिर यलम्बर प्रथम यलम्बर 2081 को चाहिँ होइन डुडखोला 8मा चाहिँ तपाईँको यहाँनिर फुटबल चौर चाहिँ तल टप्पुनेर छ। टप्पु भनौँ न मेन रोडबाट चाहिँ अलिकति 1 किलोमिटर जति चाहिँ टाढा रहेको छ। अनि यहाँनिर चाहिँ अहिले खेल सुरु भइरहेको छ। म तपाईँहरूलाई देखाउन चाहेँ, यो निलो देखिरहेको छ, निलो जर्सी चाहिँ तपाईँको सोमबारेको टिम हुनुहुन्छ। अनि यो भनिन्छ नि यो अर्कै कलर, यो हरियो हरियो कलरको चाहिँ उहाँहरू चाहिँ बाह्र क्षेत्रको टिम हुनुहुन्छ। माथिल्लो साइडमा खेलिराख्नु भएको छ। तल्लो साइडमा चाहिँ सोमबारेको चाहिँ अहिले चाहिँ सोमबारेको तल्लो साइडमा चाहिँ खेलिराख्नु भएको छ। बाह्र क्षेत्रको चाहिँ माथिल्लो साइडमा एकदम राम्रो छ, बवाल छ, खेलाडीहरू पनि राम्रो छ। फुटबल भनेको एउटा यस्तो छ नि होइन, आफ्नो शरीरलाई स्वास्थ्यलाई पनि राम्रो हो र भविष्यमा केही गरेछु कि भन्ने पनि यो फुटबलले चाहिँ लाउरेहरू होइन, लाउरे बिर्दाखेरि अनि हरेक कुरामा आफ्नो भनिन्छ नि कन्फिडेन्ट चाहिँ यसलाई राम्रो बनाउँछ, शरीरलाई पनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अनि यो फुटबल चाहिँ म एकदम राम्रो नै म ठान्छु होइन। म पनि धेरै खेलेको हो, तर अब अहिले चाहिँ म खेल्न छोडेको छु, किनकि खेल्न टाइम पनि मेरो हुँदैन। अब अन्त अन्तै होइन, अब आफ्नो आफ्नो जिम्मेवारी हुन्छ नि त, ठुलो भइसकेपछि के हुन्छ होइन, हाम्रो काम आफ्नो आफ्नो कामहरू भइसकेपछि चाहिँ अलिकति म आज चाहिँ अलिकति बिरामी पनि थिएँ। बिरामी भएको कारणले म चाहिँ छुट्टी मागेर होइन अब झरेको थिएँ। अनि यसो गेम अलिकति खुट्टालाई पनि अस्वस्थ भइरहेको छ मेरो चाहिँ। अनि त्यही भएर पनि खुट्टालाई चाहिँ यसो एक्सर्साइज पनि हुन्छ, हिँड्दै झर्दाखेरि केही हुन्छ कि भनेर चाहिँ बिरामी पनि रुगामर्गी त मेरो भइसकेको थियो होइन। अब रुगामर्गी चाहिँ निको भइसक्यो औषधि खाएर चाहिँ होइन। अब यसो छ। अनि तपाईँलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, यो खेल चाहिँ कसले जित्छ भन्ने कुरो तपाईँहरूलाई जानकारी दिने नै छु। हेर्नुहोला, यो चाहिँ एकदम राम्रो छ, हेर्नेको पनि भिड बढिरहेछ हैन। तपाईहरुलाई पनि हेर्नुहोला यो गेम चाहिँ कस्तो लाग्छ।
यता सोमबारे। हजुर। गेम चाहिँ अब सकिसकेको जानकारी गराउँदैछौँ। यहाँनिर अहिले चाहिँ सोमबारेले 2 गोल र बाह्र सेन्टरले चाहिँ 2 गोल बराबरी भइसकेको छ। अब चाहिँ पेनल्टी हुन्छ। पेनल्टीमा चाहिँ कसले जित्छ होइन, त्यो पनि म भन्ने छु, तपाईँहरूलाई देखाउने छु। अनि हेर्नु होला, अहिले चाहिँ मान्छे चाहिँ उठेर पेनल्टी हान्नको चाहिँ भिड लागिरहेछ। पेनल्टीमा चाहिँ हाम्रो सोमबारेले चाहिँ जित्नुहुन्छ। उहाँलाई चाहिँ बधाई छ, कङ्ग्रेचुलेसन। धेरै अझै पनि प्रगति गर्दै गर्नुहोला। र मेरो युट्युब च्यानललाई कस्तो लाग्छ लाइक कमेन्ट सेयरहरू धेरैभन्दा धेरै गरिदिनु। यस्तै यस्तै भिडियो हेर्नुहुन्छ भने धन्यवाद दिन चाहन्छु।